उद्योगीले नतिर्दा सर्वसाधारणले पनि बिजुलीको बिल तिर्न छाडे भन्दै कुलमान घिसिङको भनाई। पहिले काटेकै बिल अनुसार उद्योगीले 15 दिनभित्र बक्यौता तिर्नुपर्छ। यदि 15 दिनभित्र तिरिएन भने फेरि पनि बिजुली काटिन्छ भन्दै कुलमानको धारणा। बक्यौता महसुल उठाउने विषयमा कुलमान घिसिङले खोजे जनताको साथ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुलमान घिसिङको जवाफ। बक्यौता उठाउँदैमा कुनै उद्योग डुब्दैनन्, अर्थतन्त्र बिग्रिँदैन। रवि लामिछानेसँग बयान जारी। बयानमा निर्धक्क रवि। सुप्रिम सहकारी ठगीमा संलग्नता स्वीकार। आज लिखित प्रश्न सोधियो। निर्मला पन्त हत्या प्रकरणको प्रत्यक्षदर्शी भन्दै अन्तर्वार्ता दिएका व्यक्ति पक्राउ। निर्मला पन्तबारेमा अन्तर्वार्ता दिने अर्याल र लिने धमलासँग पनि प्रहरीको सोधपुछ। निर्मला पन्तको घटनामा प्रत्यक्षदर्शी रहेको भन्ने अर्यालमा मानसिक समस्या रहेको सीआईबीको दावी। पर्यटन मन्त्रीको स्पष्टीकरण। सरकारले छानबिन गरोस्, दोषी देखिए सबै पद त्याग्छु। रविलाई हिरासत मुक्त गर्न नसकेको आलोचना खेप्दै रासोपाका उपसभापतिद्वय डीपी अर्याल र स्वर्णिम वागले उद्योगमा पुनः बिजुली नजोड्ने हालिएको रिटमा आएन अन्तरिम आदेश। कुलमान घिसिङले भने उद्योगीहरूले बक्यौता तिर्नुको साटो राजनीतिकरण गरे। सहकारीको 1 अर्ब 51 करोड फिर्ता, अरूले कहिले र कसरी पाउँछन् पैसा फिर्ता, यसबारेमा पुरै जानकारी। 16 लाख किशोरीहरूलाई पाठेघरको क्यान्सर विरुद्धको खोप निशुल्क लगाउने निर्णय। प्रधानमन्त्री भन्दा अघि चीन भ्रमणमा जाँदै परराष्ट्र मन्त्री आरजु राणा देउबा। उम्मेदवारी दर्ता पत्रमा हस्ताक्षर गर्ने रवि लामिछानेको अधिकार बुर्लाकोटीलाई दिइयो। आत्मा आलोचना सहित जनताको घर घरमा जान नेता तथा कार्यकर्ताहरूलाई प्रचण्डको निर्देशन। सटरभित्र गाडी छिराएर भाइरल झाँक्री प्रकाश भुजेल फरार, 2 जना घाइते। पोखरा मेयरको निर्णय विरुद्ध एमालेको नाराबाजी, कंग्रेस वडाध्यक्षको आपत्ति। 2 सातामा सुनको भाउ 8,800 रुपैयाँले घट्यो। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। अमेरिका लैजान्छु भन्दै ठगीको आरोपमा फिल्म तेल भिसाका निर्माता विरुद्ध उजुरी। सेयर बजार 2734 अङ्कमा झर्यो। फाइनान्स 4% बढ्यो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ कुलमान घिसिङको प्रसङ्गबाट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा प्राधिकरणले यसअघि काटेका बिल नै ठिक भएको जिकिर पुनः गरेका छन्। मन्त्री परिषद बैठकले टिओडी मिटरका आधारमा 15 दिनभित्र डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउने निर्णय गरे पनि आफूहरूले पहिले काटेको बिल नै सही भएकाले नयाँ गणना नगर्ने उनले बताएका हुन्। हामीले अहिलेसम्म हाम्रो बिल ठिक छ भनेर भनेका छौँ र फेरि पनि 15 दिनभित्र भुक्तानीका लागि त्यही बिल पठाएका छौँ भन्दै उनले बताएका छन्। फेरि पनि उद्योगीहरूलाई 15 दिनको समय दिन्छौँ। 15 दिनभित्र यदि उद्योगीले बक्यौता तिरेनन् भने फेरि पनि बिजुली बत्ती काटिनेछ भन्दै कुलमान घिसिङले दावी गरे। त्यसैगरी विद्युत महसुल उठाउने विषयमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जनताको साथ खोजेका छन्। बक्यौता विद्युत महसुल उठाउने विषय अब विद्युत प्राधिकरण मन्त्रालय वा सरकारको विषय मात्र नभएको भन्दै उनले जनताको तहमा पुगिसकेको बताएका छन्। बक्यौता महसुल उठाउने विषयमा कुलमानले जनताको साथ खोजेका हुन्। जनताले पनि यसबारेमा हामीलाई साथ दिनुपर्छ भन्दै उनले बताए। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि कुलमान घिसिङले कडा जवाफ दिएका छन्। घिसिङले देशको औद्योगिक वातावरण बिगारेको भनेर लगाएको आरोपप्रति आपत्ति जनाएका हुन्। रत्न पार्क प्राधिकरण कार्यालयमा पत्रकार सम्मेलन गर्दै उनले आफू देशमा औद्योगिक वातावरण हुनुपर्छ, उद्योग स्थापना हुनुपर्छ भन्ने कुरामा दृढ रहेको बताए। त्यही अनुसार विद्युत प्राधिकरण लागिरहेको पनि उनले जानकारी दिएका छन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङमाथि उद्योगहरूमा बिजुली नजोडेर देशलाई टाट पल्टाउन खोजेको आरोप लगाएका थिए। यसमा कुलमान घिसिङले जवाफ दिँदै भनेका छन्, बक्यौता उठाउँदैमा कुनै उद्योग पनि डुब्दैनन्, देश टाट पनि पल्टिँदैन, अर्थतन्त्र पनि बिग्रिँदैन, ममाथि झुटा आरोप लगाइएको छ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले भने अहिलेसम्म यसबारेमा केही प्रतिक्रिया दिएका छैनन्। त्यसैगरी कुलमान घिसिङले उद्योगीले ट्रङ्क तथा डेडिकेटेड फिडरको बक्यौता महसुल नतिर्दा सर्वसाधारणले समेत बिजुलीको महसुल तिर्न छाडेको बताएका छन्। ठूला उद्योगीसँग पैसा नलिने सर्वसाधारणसँग उठाउने गरेको भन्दै सर्वसाधारणले पनि बिल तिर्न छाडेको उनको भनाइरहेको छ। पत्रकार सम्मेलनमा बोल्दै घिसिङले अहिले महिनामा 10-11 अर्ब उठ्नुपर्ने रकम 8-9 अर्ब मात्रै उठ्न थालेको उनले बताएका छन्। उनले भने ठूला उद्योगीले तिर्नु नपर्ने, हामीले मात्रै तिर्नुपर्ने भन्न थाल्नुभयो उहाँहरूले, यसले त प्राधिकरणलाई नोक्सान गर्यो नि भन्दै घिसिङले बताएका छन्।
सहकारी ठगीबारेमा अनुसन्धानका लागि बयान लिन कास्कीबाट भैरहवा ल्याइएका रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले बयानमा त आफ्नो संलग्नता स्वीकार मात्रै गरेनन्, बाहिर पनि निर्धक्क देखिएका छन्। बयान सकेर प्रहरी निगरानीमा सरकारी वकिल कार्यालय बाहिर निर्धक्क बोले, बाघलाई थुनेर स्याल हुँदैन भन्ने अभिव्यक्ति पनि दिए। त्यो अभिव्यक्ति दिने समयमा उनलाई प्रहरीले रोकेको थियो र साथमा आजको बयान पनि रवि लामिछानेसँग लगातार चलिरहेको छ। लामिछानेलाई हिजो 30वटा प्रश्न सोधिएको थियो भने गोर्खा मिडियामा सहकारीको रकम हिनामिनासँग सम्बन्धित विभिन्न 70वटा प्रश्न तयार गरी लामिछानेसँग बयान लिएको प्रहरीले जनाएको छ। जिल्ला न्यायाधीश प्रेमराज पौडेलको कार्यकक्षमा इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख नायब परीक्षक विजय राज पण्डित र अन्य अनुसन्धान अधिकृतहरूले लामिछानेको बयान लिइरहेका छन्। रवि लामिछानेले आजको बयानमा पनि आफ्नो कुनै पनि सहकारीमा संलग्नता नभएको र आफूले कुनै पनि सहकारीबाट पैसा नलिएको बताएका छन्। मैले कुनै पनि सहकारीबाट पैसा लिएको छैन, यदि लिएको छ भने मलाई प्रमाण देखाउनुहोस् भन्दै रवि लामिछानेले बारम्बार बताएका छन् र अहिले उनी विरुद्ध के के प्रमाणहरू भेटिएका छन् यसबारेमा अनुसन्धान समितिले भने सार्वजनिक गरिसकेको छैन। त्यसैगरी आजको बयानमा रवि लामिछानेसँग लिखित प्रश्न सोधिएको छ। उनले सुप्रिम सहकारी ठगीमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको घटनाका प्रत्यक्षदर्शी दावी गरेका पुरुषलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोधपुछ गरेको छ। गोर्खा घर भई काठमाडौँ बस्दै आएका नवराज अर्याललाई सीआईबीले मंगलबार सोधपुछ गरेको ब्युरोका एसपी उपेन्द्र बोगटीले जानकारी दिए। सीआईबीले उनीसँग 3-4 घण्टा सोधपुछ गरेपछि कागज गराएर छाडेको थियो। उनलाई आज पनि उपस्थित हुने शर्तमा सीआईबीले छाडेको थियो, तर आज उनी सम्पर्कविहीन भएका छन्। उनले मोबाइल घरमै छाडेर हिँडेको एसपी बोगटीले बताए। उहाँको भनाइसँग वास्तविकता मिलेको छैन। हिजो दिनभरमा 3-4 घण्टा सोधपुछ गरेर छाडेका थियौँ। एसपी बोगटीले भने घटनाबारेमा बोलिएका कुराहरू काल्पनिक देखिन्छन्, तथ्यगत कुराहरू केही पनि छैन। अर्यालको भनाइ सान्दर्भिक नदेखिएको भन्दै प्रहरीको भनाइ छ भने अर्यालको सवारी चालक अनुमति पत्रबारेमा प्रश्न उठेपछि 77 सालमा बर्खास्त गरेको पनि खुलेको छ। 2058 सालमा खानेपानी विभागबाट सवारी चालकको रूपमा काम सुरु गरेको र पछि मन्त्रालयमा काजमा पुगेको प्राइम टाइम टेलिभिजन अन्तर्वार्तामा बताएका छन्। उनले त्यसयता 16 जना मन्त्रीको गाडी चलाएको पनि दावी गरेका छन्। कामकै सिलसिलामा कैलाली पुग्दा उनले घटना देखेको दावी गरेका हुन्। निर्मला पन्तको बलात्कारपछि हत्याको प्रत्यक्षदर्शी समेत रहेको उनको दावी थियो भने उनले आफैमाथि अनुसन्धान गर्न पनि माग गरेका छन्। यो अन्तर्वार्ता बाहिरिएपछि संवेदनशील विषयमा कसैले दावी गरेका आधारमा समाचारहरू प्रकाशन प्रसारण नगर्न पनि सीआईबीले अनुरोध गरेको छ। अन्तर्वार्ता लिने ऋषि धमलासँग पनि प्रहरीले सोधपुछ गरेको छ र साथमा सीआईबीले पनि सोधपुछ गरेको थियो। सीआईबीले भने एउटा अर्को ठूलो खुलासा गरेको छ। 3 जनाले सामूहिक बलात्कार गरेको र आफूले उनीहरूलाई चिन्ने पनि अर्यालले बताएका थिए। उनको अन्तर्वार्ता अहिले भाइरल भइरहेको छ भने धेरैले उनको कुरा पत्याएका छैनन्। सीआईबीले उनको उक्त दावी विश्वसनीय नभएको समेत बताएको छ। धमलासँगको अन्तर्वार्तामा जस्तै अर्यालले प्रहरीसँग पनि आफू प्रत्यक्षदर्शी भएको दोहोऱ्याएका थिए। उनले 3 जना व्यक्तिको नाम समेत लिएका छन्। अर्यालको मानसिक अवस्था ठिक नरहेको अनुमान प्रहरीले गरेको छ। उनले 30 वर्षसम्म सवारी चालकका रूपमा जागिर खाएका थिए। अहिले उनको मानसिक स्वास्थ्य अवस्था ठिक छैन भन्दै सीआईबीले दावी समेत गरेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद चर्किएको छ। कार्तिक 25 गते पोखरा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालले आक्रामक अभिव्यक्ति दिएका थिए। अर्यालले सभापति लामिछाने जिउँदो छँदासम्म अर्को विकल्प सोच्न नसकिने प्रश्न समेत पारेका थिए। म यही मञ्चबाट के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहँदासम्म रवि लामिछाने नै हो भन्दै उनले बताएका थिए। यति बेलामा पार्टी सभापति रवि लामिछाने प्रहरी नियन्त्रणमा छन् र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खैला बैला मचिएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई हिरासत मुक्त गर्न नसकेको आलोचना अहिले उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्लेले खेप्दै आएका छन्। उनीहरूले रवि लामिछानेलाई हिरासत मुक्त गर्न अथवा जेल बाहिर निकाल्न कुनै पनि काम गरेका छैनन् भन्दै रासोपाभित्रै उनीहरूको विरोध हुन थालेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले आफूमाथि लागेको आरोपबारेमा सरकार र पार्टीबाट छानबिन गर्न माग गरेका छन्। कंग्रेस सहमहामन्त्री समेत रहेका पर्यटन मन्त्री पाण्डेमाथि कंग्रेसकै सांसद राजेन्द्र बजगाईले करोडौं घुस लिएर क्यासिनो सञ्चालनको लाइसेन्स दिएको आरोप लगाएका छन्। मन्त्री पाण्डेले भने केही मानिसले पर्यटन क्षेत्रबाट नाजायज लाभ लिनका लागि आफूमाथि आरोप लगाएको बताएका छन्। स्वच्छ चरित्र लिएर मन्त्रालयमा आएको र त्यसरी नै बाहिरिन चाहेको भन्दै पाण्डेले भने पार्टीबाटै निर्वाचित एकजना सांसदले त्यो तहमा ओर्लिएर टिप्पणी गर्ने कुराबाट म आश्चर्यचकित भएको छु। आफ्नो इमान र निष्ठामाथि धावा बोल्ने विरुद्ध कानुनी लडाईँ लड्ने पनि उनले बताएका छन्। उनले सरकार र पार्टीलाई मैले केही गरे भन्ने कि लाग्छ भने सरकार र पार्टीले ममाथि गहिरो छानबिन गरोस्। मन्त्री पाण्डेले अगाडि भने, मबाट कुनै खालको कमी कमजोरी जानेर नजानेर त्यो प्रकारको कमजोरी भएको छ भनेदेखि जुनसुकै बेलामा म सरकारको स्वच्छताका लागि सरकारबाट बाहिरिने, पार्टीको स्वच्छता र पार्टीको आदर्शका लागि पार्टीबाट बाहिरिन पनि हरदम जुनसुकै बखत पनि तयार रहनेछु भन्दै उनले बताए। पर्यटन मन्त्रीले स्पष्टीकरण दिँदै सरकारले छानबिन गरोस्, दोषी देखिए सबै पद त्याग्छु भन्दै बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपाल सरकार, प्राधिकरण र आफू स्वयं कार्यकारी निर्देशक विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्न लगाएको दोस्रो रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। विद्युत प्राधिकरणकै वकिल शरद कोइरालाको फर्ममा काम गर्ने अधिवक्ता खडानन्द कणेलले हालेको उक्त दोस्रो रिटमा पनि सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यो रिटमाथि आज पेशी थियो। हिजो बसेको मन्त्री परिषद बैठकले गरेको निर्णय लागू नगर्न भन्दै कणेलले रिट हालेका थिए। त्यसमा सर्वोच्चले फेरि अन्तरिम आदेश नदिएर छलफलका लागि बोलाएको थियो। डेडिकेटेड ट्रङ्क लाइन महसुल बक्यौता नउठाई उद्योगमा पुनः बिजुली जोड्ने निर्णय गरेको भन्दै अधिवक्ता कणेलको नामबाट 27 कार्तिकमा रिट दर्ता भएको थियो। उक्त रिटमा अन्तरिम आदेश आएको छैन। दर्शक महानुभावहरू, सहकारीको 1 अर्ब 51 करोड फिर्ता गरिएको छ भने अरूले कहिले र कसरी पैसा पाउँछन् त? सरकारले समस्याग्रस्त सहकारीबाट बचतकर्ताहरूको रकम फिर्ता गर्न सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले 1 अर्ब 51 करोड 53 लाख 36,879 रुपियाँ बचतकर्ताहरूलाई फिर्ता दिएको छ। कतिपय पीडितहरूले पैसा फिर्ता पाउन थालेपछि अरू बचतकर्ताहरूको पनि चासो बढेको छ। हामीले कहिले पैसा फिर्ता पाउँछौँ? कुनै पनि सहकारीले पैसा फिर्ता गरेको छैन वा बदमासी गरेको छ भने त्यो सहकारीलाई सरकारले सबैभन्दा पहिले समस्याग्रस्त घोषणा गर्नुपर्छ अनि त्यो सहकारीलाई समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई हस्तान्तरण गर्नुपर्छ। त्यसपछि मात्र सो समितिले त्यो सहकारीको ऋण र सम्पत्ति परिचालन गरेर बचत फिर्ता गर्ने प्रक्रिया सुरु गर्छ। सरकारले अहिलेसम्म 32वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेर समितिको जिम्मा लगाएको छ। तीमध्ये 3वटा सहकारीका बचतकर्ताले मात्र मागदाबी अनुसार सबै रकम फिर्ता गरिसकेको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले उद्योगीहरूले ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौता तिर्नुको साटो राजनीतिकरण गरेको आरोप लगाएका छन्। आज पत्रकार सम्मेलन आयोजना गर्दै उनले हरेक पटक बक्यौता तिर्नुपर्ने बेलामा राजनीतिकरण गरेको बताए। बेरोजगारी बढायो, नेपालको अर्थतन्त्र तहस नहस बनायो भनेर इमोसनल ब्ल्याकमेल गरियो अनि सरकारलाई निर्देशन दिन बाध्य बनायो भन्दै उनले भने। बक्यौता नतिर्ने भन्नु न्याय नहुने उनले उल्लेख गरे। एउटा उद्योग बन्द हुनुभन्दा पनि प्राधिकरणको आर्थिक अवस्थामा सङ्कुचन आयो भने सबै क्षेत्रमा नकारात्मक असर पुग्छ भन्दै उनले भनेका छन्। अहिले उद्योगीले सरासर बक्यौता तिर्न छाडेर उल्टै राजनीतिकरण गरे, उल्टै ममाथि लाञ्छना लगाए, उल्टै ममाथि विभिन्न आरोपहरू लगाए भन्दै कुलमान घिसिङले आक्रोश व्यक्त गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाठेघरको मुखको क्यान्सरबाट जोगाउन देशैभरिका किशोरीहरूलाई निशुल्क खोप लगाउने निर्णय गरेका छन्। खोप लगाउने बारेमा मन्त्रीस्तरीय निर्णय भएको हो। आउँदो माघ 23 गते क्यान्सर दिवसको अवसरमा देशव्यापी खोप अभियान थाल्ने मन्त्रालयको तयारी छ। अभियान 15 दिनसम्म चल्नेछ। यो निर्णयबाट देशभरका 7 देखि 14 वर्षसम्मका 16,88,900 किशोरी लाभान्वित हुने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताए। हाल नेपालमा हरेक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु भइरहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। किशोरीहरूलाई सानै उमेरबाट नै क्यान्सरबाट जोगाउन यस्तो निर्णय गरिएको मन्त्री पौडेलले बताए। धेरै महिलाले पाठेघरको मुख्य क्यान्सरका कारण ज्यान गुमाएको देखेका छौँ। किशोर अवस्थामै खोप दिन सकिए धेरै ज्यान जोगाउन सकिन्छ भनेर अभियानकै रूपमा खोप थाल्ने निर्णय गरेका हौँ भन्दै उनले भने। मन्त्री पौडेलले आगामी वर्षबाट नियमित खोप अभियानमा समेत पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप समावेश गराउने निर्णय गरेको उनको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणभन्दा अघि परराष्ट्र मन्त्री आरजु राणा देउबा चीन भ्रमणमा जाने भएकी छन्। परराष्ट्र मन्त्री राणा नोभेम्बर अन्तिम साता चीन जाने तयारीमा रहे पनि मिति भने तय भइसकेको परराष्ट्र मन्त्री राणाका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिए। गत सोमबार नेपालका लागि चिनिया राजदूत छन सोङ परराष्ट्र मन्त्री राणालाई भेट्न परराष्ट्र मन्त्रालय पुगेका थिए। चिनिया राजदूत आएका बेलामा मन्त्रीज्यूलाई मौखिक निम्तो दिनुभएको थियो। परराष्ट्र मन्त्री स्रोतले भन्यो, आज साँझसम्म औपचारिक निम्तो आएपछि उहाँ नोभेम्बरको अन्तिममा चीन जानुहुनेछ भन्दै बताइएको छ। चीनले प्रधानमन्त्री ओलीलाई यसअघि नै औपचारिक भ्रमणको निम्तो दिइसकेको छ। प्रधानमन्त्री ओलीले भ्रमण आउँदो मङ्सिर 17 देखि 21 गतेसम्म तय भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उम्मेदवारी दर्ता पत्रमा हस्ताक्षर गर्ने अधिकार कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीलाई प्रदान गरेको छ। मंगलबार बसेको पार्टी केन्द्रीय समितिको भर्चुअल बैठकले यसअघि पार्टी सभापति रवि लामिछानेलाई दिएको स्थानीय तह उपनिर्वाचनको उम्मेदवारी दर्तामा आधिकारिकता दिने अधिकार बुर्लाकोटीलाई दिएको हो। गत असोजमा बसेको केन्द्रीय समितिको बैठकले स्थानीय तह सदस्य उपनिर्वाचनमा भाग लिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मनोनयन गरिने उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार पार्टी सभापति लामिछानेलाई दिएको थियो। वर्तमान अनपेक्षित परिस्थितिलाई मध्यनजर गर्दै उक्त उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार पार्टी कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीलाई दिने सर्वसम्मत निर्णय गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। यसै निर्णय बमोजिम पार्टीको औपचारिक पत्र प्रदान गर्ने पदाधिकारीको विवरण तथा दरखास्त हेरेर हेरफेर गरिदिन निर्वाचन आयोगमा पत्राचार गरिएको पनि झाले बताए। विशेष गरी उम्मेदवारी दर्ता पत्रमा हस्ताक्षर गर्ने रवि लामिछानेको अधिकार बुर्लाकोटीलाई दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मसमीक्षासहित जनताको घर घर टोल टोल व्यक्ति व्यक्तिलाई भेट्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। आज किर्तिपुरमा उम्मेद्वार घोषणा सभालाई सम्बोधन गर्दै उनले स्थानीय तह उपनिर्वाचनलाई परिणाममुखी बनाउन निर्देशन दिएका हुन्। विगतमा माओवादीबाट केही कमजोरी भए पनि सत्तामा बसेर देश र जनताको पक्षमा राम्रो काम गरेको प्रचण्डले दावी गरे। हामी जनताको मुक्तिका लागि नयाँ आन्दोलन सुरु गर्न चाहन्छौँ, आफै बदलिन चाहन्छौँ। उनले भने, प्रत्येक जनताको घर घर टोल टोल र व्यक्तिलाई भेट्न जरुरी छ। कार्यक्रममा उनले माओवादीले सत्तामा बसेर सकारात्मक काम गरेको छ भन्ने जनताले बुझेको जिकिर समेत गरेका छन्। आफूलाई बिरामीको साथी धर्मगुरु भनेर चिनाउने झाँक्री प्रकाश भुजेल शङ्खरापुर इन्द्रायणीमा गाडी दुर्घटनामा परेर फरार भएका छन्। साखुमा प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र सञ्चालन गरेका र सोसल मिडियामा भाइरल हुन चाहने भुजेलको गाडीले ठक्कर दिँदा मोटरसाइकल चालक गम्भीर घाइते भएका छन्। शङ्खरापुर नगरपालिका वडा नम्बर 9 इन्द्रायणीमा उनको गाडी सडकबाट घरको सटरमा पुगेर ठोकिएको र त्यस लगत्तै भुजेल गाडी छाडेर फरार भएको प्रत्यक्षदर्शीले बताएका छन्। मोटरसाइकल र स्कुटर ठोकिएपछि जोगाउन खोज्दा उनी आफैले चलाएको गाडी अनियन्त्रित भएर घरभित्र पसेको बुझिएको छ। घटनाबारेमा अनुसन्धान भइरहेको र घाइतेलाई उपचारका लागि पठाइएको प्रहरीले जनाएको छ। फरार भएका प्रकाश भुजेलको खोजी भइरहेको प्रहरीले बताएको छ। पोखरा महानगरपालिकामा भएको करारसहित कर्मचारीको व्यवस्थापनमा देखिएको विवाद समाधान गर्न पोखराका मेयर धनराज आचार्यले समिति बनाएका छन्। मेयर स्तरीय निर्णयले समिति बनाए पनि एमाले आचार्यको निर्णयका विरुद्ध महानगरपालिकाको कार्यालयमा नाराबाजी गरिरहेका छन् भने समितिका सदस्य रहेका कंग्रेसकै वडाध्यक्षले पनि आपत्ति जनाएका छन्। मेयर आचार्यको एकलौटी निर्णय नमान्ने भन्दै एमालेका जनप्रतिनिधिले विशेष नगरसभाकै माग गरिरहेका छन्। 37औं कार्यपालिका बैठकले करारमा रहेका 28 जना प्राविधिक हटाउने निर्णय भएपछि विभिन्न माग राखेर आन्दोलन गर्दै आइरहेका छन्। एमालेको बहिष्कारका बावजुद कंग्रेसको दाबी बीच बहुमतले 28 जना प्राविधिक हटाउने निर्णय गरेको थियो। त्यो कार्यपालिका बैठकले अवैध भन्दै एमाले जनप्रतिनिधिले खारेजीको माग गर्दै आन्दोलन गर्दै आइरहेका छन् भने कंग्रेसका अधिकांश जनप्रतिनिधि कुनै पनि हालतमा निर्णयबाट पछि हट्न नहुने अडानमा छन्। पोखरा महानगरमा करारका कर्मचारी र कामकाजमा खटिएका कर्मचारीको विवाद उत्कर्षमा पुगेपछि समिति गठन गरिएको मेयर आचार्यले विज्ञप्ति मार्फत सार्वजनिक गरेका छन्। विशेष गरी पोखराका मेयरको निर्णय विरुद्ध एमाले नाराबाजी गरेको छ भने कंग्रेस वडाध्यक्षले आपत्ति जनाएका छन्। दुई सातामा सुनको भाउ प्रति तोला 8,800 रुपियाँले घटेको छ। अघिल्लो दिनको तुलनामा आज थप 400 रुपियाँले मूल्य घटेको हो। अघिल्लो दिन प्रति तोला 1,62,600 रुपियाँ रहेको सुनको मूल्य आज भने 1,62,200 रुपियाँ तोकिएको छ। कार्तिक 15 गते यता सुनको मूल्य 8,800 रुपियाँले घटेको हो। कार्तिक 15 गते सुनको मूल्य प्रति तोला 1,71,000 रुपियाँ थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार चाँदीको मूल्य भने आज बढेको छ। अघिल्लो दिन प्रति तोला 1,925 रुपियाँ रहेको चाँदी यस दिन भने 1,940 रुपैयाँ कायम भएको छ। अमेरिका लैजान्छु भन्दै ठगी गरेको आरोपमा फिल्म तेल भिसाका निर्माता तथा निर्देशकमाथि प्रहरीमा उजुरी परेको छ। निर्माता तथा निर्देशक शङ्कर घिमिरे र रिचा घिमिरेले अमेरिका लैजान्छु भन्दै ठगी गरेको दावीसहित उजुरी परेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले उजुरी परेको बताए। लामो समयदेखि अमेरिका बस्दै आएका शङ्कर र रिचा दम्पति हुन्। पछिल्लो फिल्म तेल भिसा प्रदर्शनका लागि उनीहरू यति बेलामा काठमाडौँमा छन्। यो फिल्मको छायाङ्कन पनि अमेरिकामा गरिएको हो। कथावस्तु पनि अमेरिका स्थित नेपाली समुदायको कथामा आधारित छ। रिचा र शङ्कर दुवै नेपाली फिल्मका क्षेत्रका चर्चित कलाकार तथा निर्देशक हुन्।
आज शेयर बजारको परिसूचक नेप्से 14.12 अङ्कले घटेको छ। सो अङ्कको कमीपछि 2734मा कायम भएको छ। बजारको अङ्क घट्दा कारोबार रकम केही बढेको छ। अघिल्लो दिन 7 अर्ब 85 करोडको कारोबार भएकोमा आज 7 अर्ब 91 करोड भएको छ। 99 कम्पनीको मूल्य बढ्दा 138को घट्यो भने 7को स्थिर रह्यो। फाइनेन्समा लगानीकर्ताको आकर्षण देखियो। समग्र बजार घट्दा यो सेक्टर 4.2%ले बढ्यो। त्यसैगरी विकास पोइन्ट 1.47 र हाइड्रोपावर सूचक 0.81% बढे। बैंकिङ 1.37, होटल तथा पर्यटन 0.06, लगानी 1.11, जीवन बिमा 1.19, उत्पादन 0.96, माइक्रो फाइनेन्स 0.37, निर्जीवन बिमा 1.23, अन्य 0.83 तथा व्यापार समूह 1.61%ले घटे। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।